हाम्रो बेहुली चलचित्रको पहिलो सङलाई यसरी साथ दिन, सपोर्ट गर्न आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। एक्चुली म सुरुमा चाहिँ हजुरलाई सोध्न आँटेको थिएँ गीत कस्तो लाग्यो भनेर। यस, ओके, असम। हजुरको अघिको रियाक्सन देखेर पनि गीत राम्रो छ जस्तो लाग्यो है मलाई। एक्चुली पारस र मैले पनि फर्स्ट टाइम हामीले अर्जुन सरको स्टुडियोमा गीत सुन्दा हामी यति एक्साइटेड भएको थियौँ, लाइक त्यो सुन्दा सुन्दा हामी त एकदम एकअर्कालाई हेरेर मक्ख परेर त्यहीँ नाच्न थाल्न आँटिसकेका थियौँ साँच्ची भन्नुपर्दा है। अनि I guess because हाम्रो पहिलो यसो लोक नेपाली सङमा गरेर पनि होला होइन, मलाई सधैँदेखि इच्छा थियो यस्तो नेपाली लोकमा यसरी छमछम नाच्नको लागि। So thank you so much Arjun sir, यस्तो राम्रो सिर्जना गरिदिनु भएकोमा। अनि अफकोर्स हाम्रो Anju Pant ma'am and Prashant sir, हजुरले यस्तो यो राम्रो गीतमा अझै सुनमा सुगन्ध छरिदिनु भयो। So thank you so much. And obviously कता हुनुहुन्छ हाम्रो सियोन सर होइन, हजुरको भिजन यस्तो ब्युटिफुली यसरी स्क्रिनमा ल्याइदिनु भयो। So thank you so much for that. अब तिज पनि आउँदैछ होइन, अनि यो यसो नाच्ने गीत हो। सो I hope हाम्रो सबै नेपाली दिदीबहिनी, दाजुभाइ, एभ्रीबडी यो गीतलाई त्यसरी नै सेलिब्रेट गरिदिनु होला, रमाइलो मानिदिनु होला, नाचिदिनु होला, त्यही नै अपेक्षा राखेको छौँ। धन्यवाद।
सर्वप्रथम त सम्पूर्ण यहाँहरूलाई आज हाम्रो यो गीत रिलिज प्रोग्राममा आइदिनु भएकोमा एकदम धन्यवाद भन्न चाहन्छु। अनि अब सबै कुरा त भनिसक्नुभयो सबैजनाले होइन, दिव्याले पनि भन्नुभयो, हाम्रो सरहरूलाई पनि सबैले भनौँ न एउटा एक तरिकाको साउट आउट खालको एउटा केही कुराहरू भयो। अनि भनौँ न अब अर्जुन सर, हाम्रो प्रशान्त सर, अनि हाम्रो अन्जु म्याम, रवि दाई, सबैजनालाई है, सबैलाई एकदम यस्तो राम्रो सिर्जना गरेर यस्तो राम्रो गीत, यस्तो सङ्गीतमा एउटा चलचित्रको एउटा सङ्गीत, यस्तो मिठो सङ्गीतमा यसरी नृत्य गर्न पाएँ, त्यसको लागि भनौँ न एकदम आभारी छु। अनि साथमा सियोन दाईलाई पनि एकदम धन्यवाद भन्न चाहन्छु। सियोन दाईले भनौँ न आज यो भित्रको कुरा हो, यो कुरा चाहिँ होइन, अब एक दिनमा सिकेको कोरियोग्राफी हो, एक दिनमा गरेको डान्स हो, एक दिनमा गरेर आज सिकेर, आज बेलुका सिकेर 4 घन्टा प्र्याक्टिस गरेर भोलिपल्ट गरेको डान्स हो यो है। अब यो कुराहरू पनि अब त्यो चाहिँ सबै श्रेय जान्छ। अब हामीले मेहनत त गरियो तर सबै श्रेय जान्छ जुन यो स्टेप चुज गर्ने, जुन यो डान्सको जुन यो तरिकाहरू चुज गर्ने हाम्रो सियोन दाईले यति सहज बनाइदिनु भयो कि एकछिनमा त्यति बेला सिकेर भोलिपल्ट सुट गरेर अनि भनौँ न यो गाना, यो गीतलाई सफल बनाइयो। अब भनौँ न अब आज पोस्ट भएको छ, आज रिलिज भएको छ यो गीत। सम्पूर्ण मेरो नेपाली दाजुभाइ दिदीबहिनीहरू, सम्पूर्ण मेरो प्यारे अडियन्स लगायत सबैजना जसले बेहुलीको पर्खाइमा हुनुहुन्छ, यहाँहरूले यो सङ्गीतलाई एकदम मन पराएर एकदम टिकटकमा देखि लिएर चारैतिर, फेसबुकदेखि लिएर जति पनि सामाजिक सञ्जाल छ त्यता सेयर गरिदिनु हुनेछ। साथै भनौँ न यो आउँदो चाडपर्वहरूमा पनि यसमा छमछम्ती नाच्नुहुन्छ भन्ने चाहिँ एकदम आशा छ। And thank you so much यहाँ हाम्रो पत्रकार साथीहरू सम्पूर्णलाई कि यो कुराहरू यस्तो खिचेर हजुरहरू अगाडिपट्टि हामीलाई देखाइराख्नु भएको छ। एन्ड धन्यवाद आइदिनु भयो, त्यसको लागि धेरै धन्यवाद। Thank you so much. ल पर्सनल्ली भन्नुपर्दा चाहिँ अब यो सिनेमा क्षेत्र, यो क्षेत्रमा चाहिँ अलिकति म लेट नै आएँ। अलि लेट भन्दा पनि अब अलिकति उतातिर चाँडै भयो, टिकटक सिकटक यताउति चलाउने मैले चाँडै गरेँ। अनि यतातिर चाहिँ पछि त्यही हेरेर सरहरूले मलाई लिनुभयो होस्टेलमा। अब त्यो परिवार भनेको मेरो छुट्टै परिवार छ। टिकटकको जुन अडियन्स छ उहाँहरूको लागि अगाडि म केही सोचेर केही गरेर बोल्नु पर्दैन। उहाँहरूले मलाई जस्तो छ यो कुलबै हो, यसले मतलब गरे जे गरे पनि ठिक छ यताउति खालको भन्नुहुन्छ अडियन्स होइन। अनि त्यसपछि अब उहाँहरूसँग चाहिँ म धेरै खुल्छु जस्तो लाग्छ, अलिकति अगाडि धेरै नै के बोलेर सोचेर बोल्नुपर्ने यताउति गर्नुपर्ने जस्तो लाग्दैन। तर अब चलचित्र क्षेत्रमा आइसकेपछि मैले त्यही भिन्नता पाएँ कि भन्दाखेरि अब त्यहाँ अलिक केही नसोचेर यताउति गरेर बोल्थेँ, यताउति गर्थेँ, तर यहाँ आइसकेपछि त मलाई यहाँ अब नेपालभरि अल नेपाल हेर्नुहुन्छ, यो अझै ठुलो ठाउँ रहेछ, अझै ठुलो प्लेटफर्म अलिकति रहेछ जस्तो लाग्यो। त्यसैले अलिक सोचेर बोल्छु यतातिर चाहिँ, अलिक सोचेर आफूलाई तयारी गरेर आफूलाई प्रिपेयर गरेर केही कुराहरू बोल्छु यहाँ हजुरहरूको अगाडि चाहिँ। अनि त्यही हो, मलाई चाहिँ त्यो चाहिँ अलिकति सजिलो लाग्छ, किनकि त्यो पहिलेदेखि नै गर्दै आएको, पहिलेदेखि नै गर्दै आएर त्यतातिर अलिकति कन्फिडेन्स अझै खतरा आउँछ मलाई होइन। यहाँ पनि नआउनु त होइन, यहाँ पनि आउनु त आउँछ, तर उतातिर चाहिँ म अझै खुल्छु राम्रोसँग। त्यसैले त्यो पछि चाहिँ मलाई एकदम सहज सजिलो लाग्छ। एन्ड यो क्षेत्र पनि नृत्य डान्स पनि अब म गर्दैछु, सिक्दैछु।
भनौँ न अब सियोन दाई जस्तो कोरियोग्राफरहरू अझै उहाँ जस्तै अझै दिग्गज दिग्गज कोरियोग्राफरहरूसँग काम गर्न पाऊँ भन्ने लाग्छ मलाई चाहिँ। And thank you so much. म यो चलचित्र क्षेत्रमा ल्याउनु हुने मेरो शशाङ्क कडेल सरलाई एकदम धन्यवाद भन्न चाहन्छु। एन्ड होस्टेलबाट मलाई डेब्यू गराएर यहाँसम्म लिएर आउनुभयो। अहिले चाहिँ उता पनि मलाई त्यस्तै लाग्छ, यो पनि त्यस्तै लाग्छ। अब बिस्तारै बिस्तारै यतातिर पनि परिवार म बनाउँदैछु भनौँ न यहाँहरू सबजनालाई।
चलचित्रका गीत सङ्गीत होस् अथवा विभिन्न सामग्री, प्रचार प्रसारका सामग्री हामीभन्दा पहिला चाहिँ बजारमा किन ढिलो भइरहेछ भनेर हामीलाई राति पनि दिउँसो पनि जगाइरहने हाम्रो डिस्ट्रिब्युटर गोविन्द साई सर, तपाईँप्रति विशेष धन्यवाद दिन चाहन्छु। र यो चलचित्र गर्दाखेरि चाहिँ शशाङ्कजीले भने जस्तै जब उहाँहरूले मलाई कथा सुनाइरहँदाखेरि चाहिँ उहाँहरूले कहिले पनि गीत पहिला सुन्नु भएन। मैले दिव्या बहिनी, पारस भाइ, माधवजी, टाइट साहब जस्तै शशाङ्कजी सबैजनालाई त्यो कथा अनुसार मैले स्टुडियोमा बोलाएर एकैचोटि प्ले गरेको। यो कथामा यो प्लटमा यो गीत बज्छ, यहाँ यो बज्छ, अझ मैले बाँकी त गीत पनि स्याड सङ कहाँ बज्छ र स्याड सङको पनि पछि एडलिपहरू कसरी बज्छ भनेर चाहिँ मैले स्टुडियोमा बोलाएर सुनाएको। उहाँहरूले चारवटा गीत सुन्दाखेरि चाहिँ चारवटै अत्याधिक मन पराउनु भएको। शशाङ्कजीले भने जस्तै दुईवटा गीत योभन्दा बढी उहाँले मन पराउनु भएको गीत चाहिँ अझ दुईवटा गीत बाँकी छ, तर चलचित्रका सम्पूर्ण कलाकारहरू यस गीतमा अटाउनु भएको छ। धेरै कलाकार भनौँ, सम्पूर्ण त होइन, त्यो हिसाबले पनि यो गीतलाई पहिला रिलिज गरियो। र यो गीत गर्ने क्रममा चाहिँ आर्टिस्ट केटा दुईजना प्ले भइरहेको बेलामा चाहिँ, हिरो दुईजना प्ले भइरहेको बेलामा चाहिँ एकजनाको स्वरमा मेरो पछिल्लो पुस्तामा निकै राम्रो गाउने र निकै राम्रो कम्पोजिसन गर्ने प्रिय भाइ प्रशान्त शिवाकोटी भाइ, मैले चाहिँ ल यो गीत गरौँ भाइ भन्दाखेरि उहाँले एकदमै दाइ मलाई साँच्चै मन पर्यो यो गीत गरौँ भनेर भन्नुभयो। अर्को एउटा लभ सङ पनि मैले गर्दैछु उहाँसँग र यो गीत निकै राम्रो गाउनुभयो। पछि फुल सङ नै उहाँले गाइसकेपछि भिडियो हेरेपछि चाहिँ जब दुईवटा क्यारेक्टर डिफ्रेन्ट मुडमा भिडियोमा इन्ट्री भएको हिसाबले चाहिँ अब अर्को क्यारेक्टर आउँदाखेरि चाहिँ अझ भोकल चेन्ज गर्दाखेरि अझ त्यो क्यारेक्टरलाई जस्टिफाई हुन्छ कि भन्ने हिसाबले चाहिँ त्यहाँ हामीले भोकल चेन्ज गरियो। अर्को प्रिय गायक भाइ रवि ओड भाइले गाउनु भएको छ र यसको शब्द सङ्गीत मैले गरेको छु भने म्युजिक एरेन्जमेन्टको काम चाहिँ केशव बडुजीले गर्नुभएको छ। पछिल्लो समयका एकदम सुन्दर राम्रो एरेन्जर उहाँ हुनुहुन्छ र तपाईँहरूले जसरी हामीलाई साथ दिनुभएको छ, हाम्रो पोस्टरमा जसरी माया गर्नुभएको छ त्यसरी नै यसलाई नै प्रचार प्रसारमा माया गरिदिनुहुन्छ भन्ने विश्वास लिएको छौँ। र म विशेष आभारी कुल भाइ र दिव्या बहिनीसँग विशेष आभारी पनि छु कि उहाँहरूले यो चलचित्रमा यति सुन्दर काम गर्नुभएको छ कि यो चलचित्र प्रदर्शन भइसकेपछि चाहिँ यति राम्रो अभिनय र यति राम्रो काम गर्ने दुईटा नायक चाहिँ नायिका चाहिँ नेपाली चलचित्रले पाएकोमा आम नेपाली चलचित्रकर्मीहरूले पनि गर्व गर्नुहुनेछ भन्ने विश्वास लिएको छु। आम दर्शक श्रोताहरूको माया त पक्का पनि हुनेछ, त्यसमा पनि मैले विश्वास लिएको छु र विशेष धन्यवाद दिन चाहन्छु यो टिममा काम गर्ने र हाम्रो अग्रज मामा विशाल मामालाई पनि विशेष धन्यवाद दिन चाहन्छु।
आज मेरो लागि एकदमै विशेष दिन हो। अब बेहुलीको बारेमा धेरै कुराहरू गरिसक्नुभयो, हामीले सबैले थाहा पाएकै छौँ है। आज विशेष गरी गीतको कुरा गर्न चाहँदाखेरि चाहिँ मेरो लागि आजको दिन विशेष हो, किनभने यो मेरो डेब्यू हो प्लेब्याक सिङ्गिङमा। मैले डेब्यू भन्न किन चाहेँ त भन्दाखेरि तपाईँहरूसँग धेरै ठाउँमा भेट भइरहेको छ चलचित्रको गीतहरूमा, त्यहाँ मेरो आफ्नै सङ्गीत हुन्थ्यो, आफ्नै शब्द हुन्थ्यो धेरैजसो है। आज कुनै गीत बनिसके पछाडि चाहिँ यो गीतको लागि प्रशान्त भाइको आवाज ठिक हुन्छ भनेर अर्जुन सरले सम्झिनु भएको छ। अनि मैले के कतिको निभाएँ त्यो अब हजुरहरूले प्रतिक्रिया पनि दिनुहोला, तर मेरो लागि यो एउटा सपना नै थियो भनौँ न। हामीभन्दा अग्रज हाम्रो अभिभावक सङ्गीतकारहरूसँग जोडिएर काम गर्न पाउनु र यात्रामा सँगै सहयात्री हिँड्न पाउनु भनेको चाहिँ मेरो लागि सानैदेखिको एउटा ठुलो सपनाहरूमध्येको एउटा सपना हो। सर धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अब सबैजनालाई शुभकामना, बेहुलीको सम्पूर्ण टिमलाई शुभकामना, साथै हाम्रो आजको रिलिज भएको गीतलाई पनि करोडौँ करोडले हेरिदिनुहुन्छ, माया गरिदिनुहुन्छ भन्ने शुभकामना सहित म धन्यवाद व्यक्त गर्न चाहन्छु सम्पूर्ण टिममा। Thank you. ए बिर्सिनु भएको छैन, अल्मलाउन खोजेको एकछिन। कोसिस गरेँ है त, फेरि अब स्टुडियोमा गाए जस्तो सहज नहोला। फेरि एउटा भनिदिइहाल्न पनि चाहेँ, फेरि स्वर किन नराम्रो यसरी भन्दाखेरि पहिलो कुरा त स्टुडियोमा अलिकति मिक्सिङ पनि हुन्छ, तर एउटा कुरा सानो मैले भन्न चाहेँ, म अहिले आज पाँचौँ दिन जुठो बारिरहेको छु, मेरो घरमा हजुरबा बित्नु भएको छ, अनि त्यो कारणले गर्दा मेरो खानपिनमा अलिकति धेरै थोक बारिराख्नु पर्ने भएकोले स्वर त्यसै पनि बसिरहेको छ। सकभर कोसिस चाहिँ गर्छु है त।
यो जीवन कि उज्यालो जुनलाई दिन्न तिमीलाई कहिले नि रुनलाई, ए यो जीवन कि उज्यालो जुनलाई दिन्न तिमीलाई कहिले नि रुनलाई। यी आँखामा हेर सँगै सास फेर म भन्नु तिमी हौ, मायाको रङ्ग यी अङ्ग अङ्ग सबैमा तिमी छौ, दिलमा ठाउँ छ। हेर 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 दिलमा ठाउँ छ। सबैले छाती चिरी हेर यो मुटुमा तिम्रै नाउँ छ, छाती चिरी हेर यो मुटुमा तिम्रै नाउँ छ। Thank you. र विशेष गरी मैले अन्जु दिदीलाई सम्झेँ, आज आउनु भएन सायद है। अन्जु दिदी र ए युएसमा हुनुहुन्छ अरे, अनि रवि ओडजी पनि आउनु भएन जस्तो छ, अनि म आज एक्लै परेँ, नत्र तिमी तिनैजना बसेर गाउँदा हुन्थ्यो। Thank you.
Connected त हरेक गीतमा हुन्छ होइन, यसमा पनि कनेक्टेड नै छ सङ। र जस्तै हामीहरूको बेहुली जो बिचमा अर्जुन सरले मलाई आइडिया दिनुभयो कि मलाई यसमा यो चिज चाहियो भनेर, अनि मलाई त्यो च्यालेन्जिङ पनि भएको थियो, किनभने चाहिँ पर्सि नै सुट भनेपछि प्रेसर भन्दा पनि मैले आफूलाई केही यति छोटो समयमा पनि काम गरेर देखाउन सक्छु कि जस्तो लागिरहेको थियो। अनि अर्को चिज म दिव्यासँग चाहिँ ढुक्क थिएँ, ऊ डान्स सक्छ, तर पारस भाइसँग चाहिँ म अलि तनाव भएको थियो। मैले उसको होस्टेलको गीत हेरिसकेको थिएँ, तर बवाल गरेँ। Thank you भाइ, त्यो छोटो समयमा 4 घन्टा भने हो तर 3 घन्टा मात्रै गरेको थिएँ प्र्याक्टिस। एकदम thank you so much sir होइन क्वेसनको लागि, अनि thank you sir Arjun sir. बस थाहा पायो भीम ब्रो।
सुटिङमा पनि खासै म यति बेला गएको थिएन क्या, तर आज हेर्दा चाहिँ यस्तो दामी लाग्यो मलाई चाहिँ होइन, म किन भएन जस्तो फिल भयो अहिले हेर्दा चाहिँ। तर अब मेरो जहिले पनि इन्ट्री अलिक लास्ट लास्टतिरै हुन्छ होइन, लास्ट लास्टतिरैबाट आएर अनि त्यसपछि यसो अब हुन्छ नि, अब मेरो त्यस्तो त होइन, तर जे होस् एकदमै राम्रो लाग्यो। कता कता म बेकारमा छुटेछु जस्तो लाग्यो होइन, ठिक छ, एकदमै राम्रो लाग्यो मलाई गीत। अब एकदमै धेरै धेरै सेयर सपोर्ट अडियन्समा पुर्याइदिनु होला र एकदम माया गरिदिनु होला। साथी पारस र दिव्याले एकदमै राम्रो नृत्य गरेको देख्दा म छक्क परेँ साथी, दामी नाचेको रहेछ नि त अनि। अनि एकदमै गीत अब अर्जुन पोखरेल दाईको गीत भनेपछि म पहिलाबाटै एकदमै मन पराउने, म फ्यानै उहाँको गीतमा चाहिँ होइन। म टिकटकहरू पनि धेरै उहाँकै गीतमा बनाउँथेँ पहिला पहिला, लभ सङदेखि लिएर हरेक कुरामा। ल आज यो आफ्नै फिल्ममा पनि यति राम्रो गीत गर्नुभएकोमा एकदमै खुसी छु। जे होस् राम्रो हुन्छ जस्तो लागेको छ हाम्रो फिल्म बेहुली।